Hello hello guys, welcome back to my channel Rumila Vlogs। र हजुरहरूलाई स्वागत छ रुमिला भ्लग्समा सदा झैँ। र हजुरहरूले देख्न सक्नुहुनेछ, यो पछाडिको चाहिँ हाम्रो बिर्तामोड नगरपालिकामा अवस्थित डोमालाल राजवंशी रङ्गशालामा चाहिँ भक्का दिवस भइरहेको छ। ल, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ, यो सम्पूर्ण जति पनि यो गाडीहरू राखिएको छ, बाइकहरू राखेको छ, यो चाहिँ पार्किङ एरिया हो। र त्यसै गरेर यहाँ चाहिँ हाम्रो तराईमा जाडोको मौसम, विशेष गरेर पुस माघमा चाहिँ भक्का चाहिँ एकदमै जुन चाहिँ चामलको पिठोबाट बनाइने परिकार भक्काको चाहिँ यहाँ विशेष पर्वको रूपमा आजको दिनमा मनाइन्छ। र यो भक्का पर्वको दिन चाहिँ आज हजुरहरूले यहाँ निःशुल्क रूपमा भक्काहरू खान सक्नुहुनेछ। जो कोही हुनुहुन्छ भक्का लभर, कृपया आउनुहोला। हेर्नुहोस् हजुरहरूले यहाँ भक्का त अब पछाडि भित्रपट्टि हो, यहाँ चाहिँ एकदमै मेला जस्तो लागिरहेको छ। र यो मेलामा चाहिँ यहाँनिर हजुरहरूले हेर्न सक्नुहुनेछ, भक्का उत्सवमा चाहिँ यहाँनिर समोसाहरू पनि राखिएको छ। त्यसै गरेर यहाँ हेर्नुहोस् हजुरहरूले, विभिन्न खानेकुराहरू, पानीपुरीहरू लगायतका यहाँनिर बदामहरू, त्यसै गरेर खेलौनाहरू पनि छ। र यसरी स्टल राख्नुभएको रहेछ हाम्रो दाजु। आमामा आन्टी, ल ठिक छ ठिक छ, हाम्रो आन्टी नै हुनुहुँदो रहेछ। यहाँ मौकाको सिजनको व्यापार व्यवसाय चाहिँ गर्नुपर्छ। दाजु, आज बिर्ता बजार नआउने तपाईँ? बा, सबजना यता रहेछ, म चाहिँ यहाँ छु फेरि हो। हाम्रो दाजु चाहिँ बिर्ता बजारमा व्यवसाय गर्नुहुन्छ। दाजुले पनि आज भक्का दिवसको उपलक्ष्यमा चाहिँ यहाँनिर विभिन्न मिठा मिठा खानेकुराको परिकारहरू राख्नुभएको छ। र अब भक्का चाहिँ के हो भन्नुहुन्छ भने हजुरहरूले हेर्न सक्नुहुनेछ। भक्का भनेको चाहिँ यही हो, मैले खिचाएँ ल। हजुर, भक्का दिवसको भक्का हजुरहरूले खान सक्नुहुनेछ। यो निःशुल्क हो कि के हो सिस्टर? निःशुल्क हो नि। र यो चाहिँ निःशुल्क भक्का हो। हजुरहरूले पनि आएर खान सक्नुहुनेछ। जो कोही हुनुहुन्छ ल भक्का लभर आउनुहोस् है। भक्का चाहिँ विभिन्न प्रकारका साग सब्जीहरूसँग चाहिँ यहाँनिर सर्भ गरिएको छ। हेर्नुहोस्, भक्का भनेको चाहिँ यो हो। ल बहिनी, मिठो छ भक्का? ल इन्जोय गर्दैछ, दामी छ है। ल ल ल, यो चाहिँ भक्काको केही झलक। र दाजु आज हाम्रो बिर्ता बजारको हाट बजारमा नबस्नु भन्नुहुने भएछ। ल दाजु, राम्रो कमाउनु ल। ल ल, म चाहिँ खाना खाएर आएको, त्यो कारणले गर्दाखेरि भक्का चाहिँ खाँदिनँ होइन। तर अब म चाहिँ भक्काको दिवसभित्र चाहिँ इन्टर हुन गइरहेको छु र यो सम्पूर्ण क्राउड चाहिँ भक्का दिवस मनाउन हुनुको लागि आउनुभएको हो। र त्यसै गरेर यहाँ भाइहरूले चाहिँ हेलो, के छ मेरो बेस्ट फ्रेन्ड है साथीहरू, कहाँदेखि आइपुग्यो? तिमी एक्लै आएको?
यहाँ हाम्रो मार्केटिङ पनि भइरहेको छ।
ए हो, ए ल ल ल, यो म लिन आँटेको थिएँ। यो के हो? Victory Material Art and Sports ए कराटेको है उहाँ।
आजको दिनमा यो लिएर आउनेलाई एडमिसन, फ्री एडमिसन, पैसा परेन।
गफ आजको दिन मात्रै?
हो, होइन होइन, यो लिएर उहाँ क्लबमा जो आउँछ नि एडमिसन फ्री।
ए अँ ल,
यो लिएर के गर्नुपर्छ?
ए सानो सानो केटाकेटी घरमा बालबालिकाहरू छ भने यो लिएर जानुभयो भने फ्रीमा एडमिसन हुन्छ कराटेमा।
हाम्रो भाइको पनि है।
ल भाइको चाहिँ के हो यो?
यो चाहिँ हाम्रो आदर्श स्कुल अफ म्यानेजमेन्टमा 24 डेज बारिस्टा ट्रेनिङ हुँदैछ।
सुसी ए ए हजुर,
त्यही अन्तर्गत हामीले यो लिएर आयौँ भने चाहिँ हामी 20% डिस्काउन्ट पाउँछौँ बारिस्टा ट्रेनिङमा।
बारिस्ताको हो, Adarsh Management School of Management। यहाँनिर चाहिँ 24 डेज चाहिँ फ्री ट्रेनिङ है।
बारिस्टा ट्रेनिङ
ल भाइ, ल ल, धन्यवाद। यसरी चाहिँ यहाँ भाइहरूले आफ्नो आफ्नो काउन्सिलिङ गरिरहनु भएको छ। र यो चाहिँ तपाईँको आठौँ राष्ट्रिय भक्का दिवस, हजुरहरू सम्पूर्णलाई स्वागत छ। राजवंशी समाज विकास समिति प्रस्तुत गर्दछ आठौँ राष्ट्रिय भक्का दिवस। र यो भक्का दिवसमा चाहिँ यसरी सम्पूर्ण आउनुभएको छ र यसरी ठाउँ ठाउँमा भक्काको स्टल राखिएको छ। फुटोमार्ट आदर्श, यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ आदर्श स्कुल अफ म्यानेजमेन्ट, नेपालको होचो भूमि, सांस्कृतिक, भाषिक, धार्मिक रूपमा उच्च पर्यटकीय स्थल कचन कवल। यो चाहिँ हाम्रो कचन कवल गाउँ पालिकाबाट आएको स्थल हो। दाजु नमस्कार, नमस्कार। दाजुलाई पनि स्वागत छ है भक्का दिवसमा। ल दाजु, हस् हस्। र यो चाहिँ हाम्रो कचन कवलबाट आएको हो। र यो कचन कवल चाहिँ नेपालको सबैभन्दा होचो जग्गा है। हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ खुसबु कोटोर। यसरी चाहिँ यो चाहिँ ठाउँ ठाउँमा क्लबहरूले होइन, त्यसै गरेर ठाउँ ठाउँको व्यक्तिहरूले राजवंशी समुदायहरूबाट आएर चाहिँ यहाँनिर भक्का दिवस गर्नुभएको रहेछ। र यहाँ चाहिँ हजुरहरूले चाहिँ हाम्रो कल्चरल ड्रेस, राजवंशीको कल्चरल ड्रेस वेशभूषाहरू लिन सक्नुहुनेछ। र कल्चरल ड्रेसहरूमा चाहिँ, वेशभूषाहरूमा चाहिँ यो राजवंशीको कल्चरल है, यो त मतवालीको जस्तो जस्तै रहेछ। र यो चाहिँ राजवंशी कल्चरल ड्रेस। भाइ, कति रहेछ प्राइस यसको? कति हो अङ्कल प्राइस?
प्राइस त हेरी हेरी 600, 650।
ए, अनि सेटै लाँदा चाहिँ?
सेटै त छैन यहाँ, अब सेटै मिल्दैन।
ए, सेटै मिल्दैन है। भनेपछि यो राजवंशीको ड्रेस नि, कल्चरल ड्रेस। ल, यो मलाई चाहिँ सबैभन्दा यहाँको आकर्षक चाहिँ हमार गहना गुडिया हमार शान हमार वेशभूषा हमार पहिचान भनेर चाहिँ यहाँनिर प्रोपाइटर असिनलाल राजवंशी बिर्तामोड नगरपालिका 3बाट सायद उहाँले राख्नुभएको छ। उहाँ हजुर नै हुनुहुन्छ असिनलाल राजवंशी?
म हो, म बनाउँदो रहेछु घरमा पनि यसो।
ए, आफै बनाउनुहुन्छ है। ल, उहाँको स्टल छ यहाँनिर, हजुरहरूले चाहिँ कल्चरल ड्रेस लान सक्नुहुनेछ।
प्रदेश सरकार, कोशी प्रदेश सरकारका
यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। ल, यो सम्पूर्ण क्राउड, यो सफा चाहिँ कसले गर्छ थाहा भएन। यो फोहोर गर्नु चाहिँ एकदम गलत। तिमी गर्ने हो भाइ? तिमी गर्छौ भने म पनि आउँछु, बुझ्यौ नि। ल, त्यसै गरेर यहाँनिर आइसक्रिम, यहाँनिर चाहिँ फ्री अफ कस्ट भक्का आज सित्तैमा खान पाइन्छ, आउनु होला सम्पूर्ण।
सम्पूर्ण पदाधिकारीज्यूहरू,
र हल्का भक्का खाइदिउँ कि क्या हो जस्तो पो लाग्न थाल्यो है, एक्लै आएको छु यत्रो क्राउडमा। र खाना चाहिँ खाँदिनँ, तर जे होस् भक्काको चाहिँ यस्तो छ यहाँनिर रमझम। ल, भक्का दिवस, यो चाहिँ राजवंशी कल्चरल ड्रेस हो। उहाँहरूले चाहिँ कल्चरल ड्रेस लगाएर आउनुभएको छ यहाँ। र त्यसै गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ उतापट्टि चाहिँ आठौँ राष्ट्रिय भक्का दिवस भनेर चाहिँ प्रोग्राम पनि भइरहेको छ। हजुरहरू सम्पूर्णले प्रोग्राम पनि आएर इन्जोय गर्न सक्नुहुनेछ।
उभिएर आज
र डोमालाल राजवंशी रङ्गशालाको चाहिँ यो ब्याक साइडको ग्राउन्ड हो, हजुरहरूले देख्न सक्नुहुनेछ। अगाडिपट्टि चाहिँ डोमालाल राजवंशी रङ्गशाला छ भने यो ब्याक साइडको चाहिँ ठाउँ हो। र यसै गरेर धेरैजना चाहिँ यहाँनिर उपस्थित हुनुहुन्छ।
भाकाको विषयमा मैले धेरै कुरा यहाँहरूको बिचमा चर्चा गर्न चाहन्न। यहाँहरू सबैलाई थाहा छ, आज विशेष गरेर झापा राजवंशी समुदाय, बर्काई समुदाय, तातुरिया समुदाय, माझी समुदाय लगायतका साथीहरूले परापूर्व कालदेखि चाहिँ एउटा परिकारको रूपमा, जाडोमा खाने परिकारको रूपमा जुन भाका हाम्रो भान्सामा विकसित भइरहेको थियो, यसले हाम्रो आत्मीयतालाई, यसले हाम्रा संस्कार र संस्कृतिहरूको जगेर्ना गर्ने काममा जुन खालको भूमिका निर्वाह गरिरहेको छ।
भक्का चाहिँ एउटा राजवंशी समुदायको चाहिँ पारम्परिक खाना भएको हुनाले गर्दाखेरि यो पारम्परिक तथा सांस्कृतिक रूपमा सदैव अजर अमर रहिरहोस् भन्ने हिसाबले चाहिँ यो आठौँ राष्ट्रिय भक्का दिवसको रूपमा मनाइरहेको छ। र भोलिको दिनमा पनि यो कल्चरहरू मासिएर नजाओस् भन्ने हेतुले चाहिँ यो विशेष यहाँ चाहिँ क्रमैसँगले सम्पूर्ण आन्टीहरू बसेर चाहिँ भक्का बनाइरहनु भएको छ। उहाँहरूले चाहिँ भक्का एकदमै राम्रोसँगले बनाइरहनु भएको छ र उहाँहरूलाई चाहिँ आजको दिनमा भक्का दिवसको दिन चाहिँ सम्पूर्णलाई चाहिँ यहाँनिर इन्भाइट गरिएको छ। र त्यसै गरेर यहाँ आउनुहुने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि फ्री अफ कस्ट, कुनै पनि रकम नलाग्ने भक्का र सब्जीहरू खान सक्नुहुनेछ। विशेष गरेर तराईमा चाहिँ एकदमै जाडोको मौसममा चाहिँ तातो तातो चियासँग तातो तातो भक्का खानुको बेग्लै अनुभूति हुन्छ। र त्यसै गरेर यसलाई चाहिँ बिहानी पख तपाईँको 4 बजे 4:30 बजे नै उहाँहरू आएर चाहिँ पकाइरहनु भएको हुन्छ। र हामीले चाहिँ मर्निङ वाक गर्ने क्रममा त्यसै गरेर बिहानै उठ्दा उठ्दै तातो तातो भक्का खानु छ भने चाहिँ हजुरहरू सम्पूर्णले चाहिँ तराईको विभिन्न क्षेत्रहरूमा चोक चोकमा गल्ली गल्लीमा गएर चाहिँ यो तपाईँहरूले ल, मैले चाहिँ भक्का पनि अब खानु पर्यो, अलिकति चाहिँ खाइदिउँ न, चाखिदिउँ, जहिले पनि खाइराखेकै हो होइन, तर पनि आज खाइदिउँ आज भक्का दिवसको दिन।
राजवंशीज्यू पनि कार्यक्रम स्थलमा आउनुभएको छ। म उहाँलाई सम्मानका साथ आजको यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म आदरणीय जग्गा खादा र मालालाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी गौरीगञ्जमै चिल्ला राईको प्रतिमा निर्माणका लागि जग्गा दान गर्नुहुने अर्का जग्गादाता हुनुहुन्छ कृष्ण प्रसाद राजवंशी। उहाँलाई पनि म यो कार्यक्रममा आउनुभएको मलाई जानकारी प्राप्त भएको छ। म उहाँलाई पनि आजको यो।
ल, खासमा चाहिँ म भक्का खाँदिनँ सोचेको थिएँ, तर अब यत्रो सबै घुमिसकिसके पश्चात चाहिँ अब भक्का दिवसको दिन खाइदिउँ न त भनेर मैले खाइ पनि हालेको छु होइन। त्यसमाथि पनि अब फ्री अफ कस्ट हो, अब कुनै पैसा पनि लाग्दैन। उहाँहरूले यतिको दुःख गरेर बनाइसकेपछि किन नखाइदिने। अब मैले चाहिँ खाइराखेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै मिठो भएको छ, सब्जी पनि मिठो छ। सब्जीभन्दा पनि यो चाहिँ अचारैसँग चाहिँ खानु बब्बाल हुन्छ है, टमाटरको अचार अनि त्यसै गरेर धनियाँको अचार है।
कि त नुन खुर्सानीसँग एकदम चटक्क दामी हुन्छ है। तपाईँहरूले पनि खान सक्नुहुनेछ।
ल यो चाहिँ हजुरहरूले देख्नुभएको विशेष गरेर भक्का दिवसको चाहिँ यहाँनिर भक्का बनिरहेको छ। र त्यसै गरेर उहाँहरूलाई चाहिँ पानी पनि सर्भ गरिरहनु भएको छ। र भक्का चाहिँ हजुरहरूले एउटा चामलबाट बनेको परिकार, चामलको पिठोबाट बनेको परिकार हो, जसलाई चाहिँ पानीमै उमालेर चाहिँ बाफको माध्यमद्वारा चाहिँ पकाइन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यसरी उहाँहरू सम्पूर्णले चाहिँ यहाँनिर भक्का बनाइरहनु भएको छ। यो चाहिँ विशेष गरेर हाम्रो तराईमा रहेको हाम्रो राजवंशी समुदायबाट बनाइने विशेष प्रकारको खाजा हो, खाना हो। यो चाहिँ विशेष गरी जाडो महिनामा चाहिँ हामीले यसलाई एकदमै मिठो गरेर खान सकिन्छ र यो चाहिँ एकदमै हेल्दी हुन्छ, जसलाई चाहिँ हामीले अचारसँग खान्छौँ। र यता आमाहरू पनि एकदमै बनाइरहनु भएको छ। यसलाई चाहिँ मजाले यसरी छाल्नीमा पनि राखेर बनाउनु पर्ने रहेछ। र हेर्नुहोस् यसरी भक्का चाहिँ एकदमै नरम टावेलमा राखेर चाहिँ पकाउनु पर्ने हुन्छ। र आज चाहिँ यहाँ सम्पूर्ण भक्का दिवसमा पकाउनु हुने र पकाएर हामीलाई सर्भ गर्नुहुने सम्पूर्ण भाइ बहिनी, आन्टी, आमा, दाजुभाइ, दिदीबहिनी, त्यस्तै गरेर राजवंशी समुदायको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर यता पनि उहाँहरूले धमाधम भक्का बनाइरहनु भएको छ। र यो भक्का चाहिँ यो आएको जति पनि क्राउड छ, यो सम्पूर्ण क्राउडले चाहिँ आजको दिन चाहिँ भक्का दिवस भएको हुनाले गर्दाखेरि फ्रीमा लिन सक्नुहुनेछ। तातो तातो भक्का आउनुहोस् है, भक्का खानु। धमाधम बनाउँदै हुनुहुन्छ है। ल है ल। अरू बेला पनि बजारतिर कतै बेच्नुहुन्छ कि? हल्दीबारी? ए तपाईँहरू ए डाँगीबारी? ए कोही डाँगीबारीबाट आउनुभएको छ, कोही बिर्तामोड, कोही कचन कवलबाट आउनुभएको छ। ल यहाँनिर चाहिँ धमाधम भक्का सर्भ गर्ने भाइहरू हुनुहुन्छ भने यतानिर चाहिँ खाने क्राउड छौँ हामी। हामी चाहिँ बिर्तामोड नगरपालिका लगायतका विभिन्न क्षेत्र, कचन कवल लगायतका विभिन्न विभिन्न क्षेत्रबाट, बिर्तामोडबाट, त्यसै गरेर ठाउँ ठाउँबाट आएका छौँ। र जो कोहीले पनि आज तपाईँहरूले पुसको चाहिँ 29 गते जहिले पनि भक्का दिवस हुन्छ, हजुरहरूले भक्का दिवसमा जहाँबाट पनि आएर यहाँनिर बिर्तामोड नगरपालिका वडा नम्बर 3 को डोमालाल राजवंशी रङ्गशालामा भक्काको स्वाद लिन सक्नुहुनेछ।
भक्का बनाउनेको सङ्ख्या धेरैजना भए तापनि यो क्राउडलाई पुर्याउनुको लागि चाहिँ झनै झनै उहाँहरूलाई धौधौ परिरहेको छ।
आसामिज राजवंशी गीत।
ल यसरी ब्याक साइडमा भक्का बनाइरहनु भएको छ। र यो भक्काको स्वाद लिइसके पश्चात चाहिँ अब म चाहिँ लगभग मेरो सम्पूर्ण बिर्ता बजारको हाट बजार भएको हुनाले गर्दाखेरि अब म चाहिँ यहाँदेखि निस्किन गइरहेको छु। ल तपाईँहरू सबैजनालाई धन्यवाद, मिठो बनाएर खुवाउनु भयो है। ल ल ल अब चाहिँ म यो प्रोग्रामदेखि फर्किँदैछु, किनभने मैले चाहिँ बिर्ता बजारको हाट बजारमा आफ्नो फुलहरू लिएर गएको छु, जुन चाहिँ मैले बिक्री गर्नुपर्ने हुन्छ। र ब्याक टु वर्क, आफ्नो कामलाई पनि फोकस गर्नै पर्ने हुन्छ। र एउटा सानो जानकारीमूलक एउटा भिडियो बनाऊ भन्ने हिसाबले चाहिँ म यहाँ आएको थिएँ। र अब चाहिँ मैले यो भक्का दिवसलाई टाटा बाई बाई गर्दै हजुरहरू सम्पूर्णलाई बिर्तामोड नगरपालिकामा आयोजित भक्का कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। Thank you for watching everyone, love you all,